सर, यहाँले हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ?
पछिल्लो समयमा दिनहरू गाउँघरै जीवनमै बितिरहेको छ भनौँ न। गाउँघरतिरै छु, बाहिरतिर कहीँ पनि गएको छैन।
हजुर,
अनि गाउँघरतिर बसेर आफ्नो खेती किसानमै व्यस्त भएर अब व्यतीत गरिरहेको छ आफ्नो जीवनलाई।
हजुर, हजुर। तपाईँ लामो समय माओवादी सम्बद्ध जनमुक्ति सेनामा रहेर काम गर्नुभयो, लगभग कति वर्ष जति?
हजुर, म 8 वर्ष
8 वर्ष है। 8 वर्ष भनेपछि त्यो सङ्कटकालको अवधितिर होला।
सङ्कटकालको अवधि भन्दा पनि 1 वर्ष अगाडि 58मा सङ्कटकाल लाग्यो होइन।
हजुर, 57।
म 57देखि होल टाइमर।
ए, तपाईँ त्यो सैन्य संरचनाभित्र चाहिँ कुन तहसम्म रहेर काम गर्नुभयो माओवादी सेनाको?
हजुर, प्लाटुन कमान्डरको तहसम्म।
प्लाटुन कमान्डर है।
हजुर,
तपाईँ लामो समय जनमुक्ति सेनामा रहेर काम गर्नुभयो होइन, धेरै मोर्चाहरूमा सहभागी हुनुभयो होला होइन। विगततिर फर्किँदाखेरि आज आएर सम्झिँदाखेरि ती मोर्चाहरूबाट पनि तपाईँले आज जनयुद्धभित्रको एउटा मोर्चालाई सम्झिनु पर्यो भने तपाईँले सम्झिराख्ने मोर्चा होइन, कुन मोर्चालाई सम्झिनुहुन्छ सर?
अब मैले सम्झिनु पर्ने थुप्रै मोर्चाहरूमध्येमा सबभन्दा मेरो पहिलो लडाइँ रोल्पाको हान्दिङ्,
ए तपाईँ माओवादी सेनामा भर्ती भएपछि पहिलो लडाइँ।
पहिलो लडाइँ त्यो रोल्पाको हान्दिङमा हो।
हजुर हजुर, थोरै सम्झिनुहोस् न त्यो दिनलाई कसरी चाहिँ सुरु भएको थियो?
अब त्यो चाहिँ नि दिउँसो बिहान भनेपछि डे भनौँ न समग्रमा होइन।
हजुर
अब त्यो दिनको लडाइँ थियो, बिहान 11 बजेदेखि साँझको 6 बजेसम्म।
हजुर। ए, तपाईँहरू त्यो बेलामा चाहिँ के गर्दै हुनुहुन्थ्यो?
त्यो बेलामा हामी अलि टाढै थियो त्यो मोर्चादेखि, अब अलिकति बिस्तारै जाँदाखेरि है।
हजुर हजुर,
अनि त्यसपछि त्यहाँ आर्मी आएर बसेको छ भन्ने, त्यो लिबाङबाट आउँदैछ भन्ने सूचना भयो।
खबर आयो।
सूचना भइसकेपछि हामी त्यो ठाउँमा पुगिने भयो। त्यो ठाउँमा पुगिसकेपछि हामी त्यो ठाउँमा साँझतिर पुग्यौँ। हामी यता रोल्पाको जुगारबाट हिँड्यौँ। अनि त्यसपछि साँझ पुगेर हामी खानसानको व्यवस्था त्यहीँ गरेर सेल्टरको लागि यता के अरे घरती गाउँ साइड ब्याङ खोला भन्छ त्यो ठाउँले, एउटा ठाउँ गाउँको नाम, त्यो ब्याङ खोलामा गएर हामी त्यता बसियो अघिल्लो दिनको कुरा।
हजुर हजुर हजुर, त्यो लडाइँ हुनुभन्दा अघिल्लो दिनको कुरा। हजुर,
त्यसपछि अब त्यो ठाउँ त खाली गर्नु पर्यो।
हो।
त्यो ठाउँमा फेरि राति नै आएर आर्मी बसिसकेछ।
ए
त्यो हान्दिङको बजार छ, बजारमा आएर बसिसकेछ। अनि बसिसकिसकेपछि अब बिहान भएको सूचना भयो आर्मी आएर बसिसक्यो। त्यसपछि अब फाइट गर्ने कुरा भइहाल्यो होइन। निर्देशन त्यस्तो आयो, अब लडाइँ गर्नुपर्छ भन्ने। अब त्यसपछि चौतर्फी घेरा, त्यतिखेर 3वटा ब्रिगेड थिए।
हजुर, ए हजुर,
3वटा ब्रिगेडको आक्रमण अब एकसाथ हजुर गर्ने भन्ने निर्णय अब के अरे कमान्ड लेभलकै भएको छ होइन, कमान्डरहरूको।
एकसाथ गर्ने भन्ने कुरा भयो। हजुर,
त्यसपछि बिहान 11 बजीदेखि सुरु भयो अनि साँझ 6 बजीसम्म।
तपाईँको जिन्दगीको पहिलो मोर्चा थियो।
हजुर,
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेलामा?
त्यतिखेर म 16-17 वर्ष थिएँ होला।
17 वर्षको। त्यो 17 वर्षको उमेरमा पहिलो पटक चाहिँ त्यो युद्धमा गएर लडाइँमा गएर बन्दुक पड्काउँदै गर्दाखेरि मनमा कस्तो कुराहरू खेल्दो रहेछ?
अब सुरुमा त डर जस्तो लाग्यो होइन।
सुरुमा डर लागेन? हो।
अनि 10-15 मिनट चाहिँ कानै बन्द भयो, नसुनिने हो अन्धाधुन्दा फायरले गर्दाखेरि।
ए अन्डाधुन्दा फायर। हजुर,
अनि पछि चाहिँ कान पनि सरलमा आयो। अब मान्छे एकोहोरो भन्छ नि त, एउटै सोचमा के मर्यो के मार्यो, मुक्ति या मृत्यु भने जस्तै।
हो,
त्यस्तो चाहिँ पछि त्यस्तो डर सर भर भन्ने कुरो केही लागेन कि, अझ रमाइलो महसुस हुने।
लाग्यो।
हजुर,
तपाईँलाई सुरुमा पड्काएको हतियार चाहिँ कुन थियो?
राइफल
राइफल पड्काउनु भयो, ताकेर पड्काउनु भयो?
3 ताकेरै पड्काइयो नि त, अन्धाधुन्दा पड्काउने कुरा भएन।
हजुर। भूगोलको हिसाबले रोल्पाको हान्दिङ् चाहिँ कस्तो थियो?
भूगोलको हिसाबले फाइट गरेकै एरिया ठिक हो, अलिकति आर्मी टपमा गइसकेपछि त्यहाँ चाहिँ एकदमै गाह्रो।
ठिक हो। हजुर। ए
आर्मी फ्याट्टै अब फायरिङ हुने बित्तिकै केही समय लड्यो, लगभग 10-15 मिनट। त्यसपछि उसले चाहिँ टप कभर गर्न थालिहाल्यो। अब उतापट्टिको लिबाङ साइडतिरको चाहिँ भिड अत्यन्तै चट्टानको भिड छ, त्यो कोही पनि जान सक्दैन त्यहाँ। अनि ठ्याक्कै त्यो टपमा गएर बसिसकेपछि हाम्रो यस्तो सी आकारमा चाहिँ घेराबन्दी पार्ने कुरा भयो। उसले टपमा प्रवेशै गर्नु दिएन त्यो हजुर हामी बजारमा।
तपाईँहरू चाहिँ मुनि हुनुहुन्थ्यो?
अनि त्यसपछि भारी बोकाएर ल्याएर त्यो बन्दी बनाएर 8-10 जनालाई त्यो पनि छुट्नुभयो, सर्वसाधारणलाई त्यो छुट्नुभयो।
ए, सर्वसाधारणहरूलाई।
उसको चामलहरू पकाएको भातै छोडेर भाग्यो
त्यसो भए तपाईँहरू चाहिँ बिहान पख चाहिँ पूर्ण रूपमा योजनाबद्ध हिसाबले खानपिन खाएर चाहिँ लड्नुभयो होइन?
खाएर। कसैको त बाँकी नै थियो साथीहरू। अब आइहालेछ, हाम्रो इन्टेलिजेन्स ग्रुपले पत्ता लाग्यो आर्मी आएर बसिसकेको छ भनिसकेपछि कोही खाँदै कोही नखाएर भोक भोकै पनि अब लड्नु परिहाल्यो नि।
भोकभोकी पनि
अब खाना खाने आरामसँग मजासँग लड्ने भन्ने कुरै भएन।
भएन।
जब कासन आयो कि त अब कुद्नु परिहाल्यो।
अनि तपाईँहरू चाहिँ बजारमा हुनुहुन्थ्यो?
हामी हान्दिङदेखि यता ब्याङ खोलामा, अनि त्यसपछि त्यहाँदेखि दौडेरै हान्दिङ् पुग्यो।
ए, खोलामा दौडेर पनि।
हजुर, दौडेर पुग्यो।
त्यति बेलामा 3 ब्रिगेड भनेपछि त जनमुक्ति सेनाको सङ्ख्या चाहिँ अलिक धेरै नै थियो होला।
3वटा बटालियन,
ए बटालियन, ए
एउटा महानको भइहाल्यो, अभिवादनको, त्यो जुहारको, 3वटा बटालियन।
हजुर, ए 3वटा बटालियन होइन? उताको सङ्ख्या चाहिँ लगभग कति जति थियो तपाईँको अनुमानमा?
अनुमान एक कम्पनी होला,
एक कम्पनी होइन, एक कम्पनी भनेपछि लगभग 150 जनाको बराबर होइन?
150 हाराहारी। हजुर हजुर।
दिनभरि त्यहाँ लडाइँ भयो त्यो गाउँको छेउमा होइन,
दिनभरि बजारदेखि पहिला बजारमा फाइट पऱ्यो लगभग 10-15 मिनट जति बजारमै।
बजारमै?
अनि त्यसपछि बजारदेखि उसले ठाउँ छोड्यो अनि जङ्गलतिर गयो टपमा, अनि हामी पनि त्यसको नजिकै पुग्यौँ।
ए हजुर।
लडाइँ त्यसरी सुरु भयो। अब जस कब्जा गरिएन, असफल भइयो।
बजारको लडाइँ भनेपछि त अलिकति बजारले पनि जोगाउनु पर्ने हुन्छ होला, त्यहाँको सर्वसाधारणहरूले जोगाउनु पर्ने हुन्छ, एकदम अप्ठ्यारो हुन्छ होला नि त।
बजारमा उसले बजारको त्यो एउटा ऊ छ तपाईँको फिल्ड छ कि ठुलै फिल्ड छ नि, भलिबल सलिबल खेल्ने फिल्डहरू, त्यसमा चाहिँ पुरै अलराउन्डर राउन्डिङ चाहिँ अब जङ्गल साइडतिर सोझाइरहेको थियो उसको ब्यारेलहरू।
ए हजुर, हजुर, ए
अनि हामीले बाहिर जङ्गलबाट गाउँबाट छिमेकबाट अब उतै प्रहार गरे।
हजुर
पछि ऊ भागिसकेपछि झन् सहज भयो बजारवासीहरूमा बच्नको लागि सजिलो भयो।
हजुर, ए
अनि बजारमा त्यस्तो क्षति भएन,
त्यो लडाइँ चाहिँ पूर्ण रूपमा सफल हो कि असफल?
त्यो असफल हो किन कब्जा गर्न सकिएन
असफल हो त्यो सकिएन, त्यो भूगोलको कारणले पनि।
भूगोलको कारणले पनि। उसले माथितिर बढ्नै दिन्न। त्यसपछि अब हामी बढ्न नदिएको भए सिद्धियो। यस्तो छ कि तपाईँको टप छ होइन यस्तो, अब त्यहाँ ढुङ्गा छरायो भने काफी हुन्छ। अनि हामीले हान्ने भनेको तपाईँको ग्रेनेड जाँदैन माथि, अब माइन हान्ने कुरै भएन त्यतिखेर होइन।
जाँदैन, हो
डिस्चार्ज गर्ने हो, डिस्चार्ज हान्दाखेरि तपाईँको आफै फर्केर आउने खतरा, अनि कि गयो भने नि कटर उतै परतिर जान्छ, उसको फिक्स आर्कमा पस्दैन क्या, जाँदैन।
पस्दैन। त्यति बेलामा तत्कालीन शाही सेनालाई हवाईबाट सपोर्ट भएन।
हवाईबाट सपोर्ट भयो, 50,000को गोली उसको आर्कमा खसालेको हाम्रो आर्कमा पऱ्यो।
ए तपाईँले पाउनुभयो?
हजुर, उसले 2-3वटा हेलिकप्टर घुमाएको थिए आकाशमा। पछि नजिकै नजिक घुमाउँदै घुमाउँदै अब नजिक लिएर फायरिङ पनि अब धेरै गर्यो, हवाई आक्रमण पनि गर्यो।
हजुर। त्यो गोलीगट्ठाहरू तपाईँहरूलाई भेटाएपछि त झनै मजा भयो होला नि त होइन?
झन् मजा त अब खुसी लाग्यो, किनभने उसको आर्कमा पर्ने थियो होइन, त्यो हाम्रो आर्कमा खसाइदियो कि माथिबाट।
ए
उसको आर्कमा भनेको यता पऱ्यो उता पऱ्यो।
हजुर,
50,000 गोली चाहिँ कब्जा भयो।
50,000 गोली, 50,000 गोली पाउने बेलासम्म त लगभग तपाईँहरूको सिद्धिसकेको थियो होला, सीमित थियो होला।
हजुर, सीमित थियो हाम्रो। अब मोटामोटी यतिसम्म चाहिँ यसले पुगाउनै पर्छ भन्ने एउटा मापदण्ड हुन्थ्यो कि अब अन्दाज कन्ट्रोल फायर, अब कन्ट्रोल उसले चाहिँ अब एक मिनटमा हजारौँ गोली सक्छ भने उसँग त प्राप्त छ, अब हामीसँग त हुन्थेन नि त, अलिक कमै हुन्थ्यो।
हजुर, कन्ट्रोल फायर गरे। हजुर, हो हो,
त्यसपछि हामीले कन्ट्रोल फायर सकेसम्म पुक्लुकै पार्ने हिसाबले हान्ने हो होइन, अन्धाधुन्द चलाउने कुरै भएन।
ए हो, भएन।
एक गोली एक मान्छे,
तपाईँहरू चाहिँ दिउँसो त्यहाँ तत्कालीन शाही सेनाले गाउँमा पकाउटी गरेको भातहरू पनि तपाईँहरूले गएर खाइदिएको भन्ने छ नि?
त्यो खाइयो, भात खाइयो। उसले माछाको प्याकेटहरू त्यसपछि लाएर मासुको प्याकेटहरू पनि प्याकेजिङ हुन्छ नि त, भाले कुखुरा जति पनि पकाएर चाहिँ एकदमै राम्रोसँग अब खान पाएन, ऊ भाग्यो।
गाउँबाट भालेहरू आएको थियो भन्ने छ,
अब गइसकेपछि त्यो त भाग्य फर्क्यो नि त हामीलाई, हामी पनि भोका थियौँ अलिअलि त्यतिखेरसम्म त साँझसम्म होइन, फर्किँदा खाइयो,
हजुर। हान्दिङको लडाइँमा चाहिँ तत्कालीन शाही सेनाहरूसँग जनमुक्ति सेनाहरू या माओवादीका तपाईँहरू चाहिँ नजिकैसम्म पुगेको, एकदमै नजिकै हात हालहालको अवस्थासम्म पुगेको भन्ने कुरा पनि छ त है, होइन?
त्यो पनि हो। हजुर, नजिकसम्म पुग्यो।
नजिकैसम्म पुग्नुभयो,
अब
फायरिङ गरिरहेको हतियार समाएको सम्म छ होइन?
गोली फायरिङ गर्दै फायरसँगै गएको छ, अगाडि अगाडि बढेको छ। अब फायरसँगै अगाडि बढ्ने, अब ताल पऱ्यो भने त्यो हतियारले नै बजाउने पनि हुन्छ टाउकोमा होइन, त्यस्तो सोचले त्यस्तो नजिक निकटै नजिक भएर।
त्यस्तो नजिक, एकदम नजिक भएर है।
हजुर,
त्यहाँ चाहिँ अलि बढी चाहिँ महिला जनमुक्ति सेनाहरूको सहभागिता थियो भन्ने कुरा छ नि, त्यहाँ केही महिला कमान्डरहरू कोही हुनुहुन्थ्यो त्यहाँ?
त्यो लडाइँमा कमान्डसिपमा महिलाहरू पनि हुनुहुन्थ्यो, जस्तै सपना दिदी होइन, जो भावाङको लडाइँमा शहीद हुनुभयो, केही समय पछाडि भनौँ न लगत्तै अब शहीद हुनुभयो।
हुनुहुन्थ्यो, सपना दिदी होइन, जो चाहिँ पछाडि शहीद हुनुभयो होइन भाबाङको लडाइँमा केही समय पछाडि लगत्तै। हजुर हजुर, लगायत अन्य पनि थुप्रै हुनुहुन्थ्यो, महिला कमान्डरहरू पनि हुनुहुन्थ्यो है।
अब अन्य पनि थुप्रै कमान्डरहरू हुनुहुन्थ्यो, महिला कमान्डरहरू। हजुर,
अलि बढी चाहिँ महिला कमान्डरहरूकै सहभागिता थियो भन्ने छ कि होइन?
हो। हजुर,
तपाईँहरूतिर क्षति चाहिँ कति भयो लगभग?
हाम्रोतिर क्षति लगभग भयो 8-10 जनाको सङ्ख्यामा शहीद हुनुभयो होला।
शहीद भयो, घाइतेहरू चाहिँ थुप्रो मात्रामा भन्ने छ घाइतेहरू चाहिँ है।
अनि घाइते अलि थुप्रो मात्रामा छ। हजुर हजुर हजुर, अलि बढी मात्रामा घाइते हुनुभयो।
तर रोल्पा चाहिँ आधार क्षेत्र भएकोले त्यति बेला उपचार गर्न, रिट्रिट गर्न चाहिँ सजिलो भयो होला तपाईँहरूलाई, सहज भयो होला होइन?
सजिलो भयो, सजिलो भयो। हजुर हजुर।
अनि राज्यतर्फ चाहिँ क्षति कति भयो लगभग
राज्य क्षेत्रबाट बजारमै सुरु फाइट पर्दाखेरि ढलेको नि 4 जना बजारमै, अनि उसले चाहिँ काँधमा हालेर आर्मीले आफै बोकेर अब त्यो टपसम्म पुऱ्यायो।
बजारमै? हजुर, हो, हजुर
बाँकी माथि त थाहा भएन।
हजुर
अब टपमा गइसकेपछि अब भित्र कति घाइते हो त्यो त्यही अब सेना पक्षलाई भनौँ न, सरकारी सेना शाही सेना पक्षलाई कति भयो भने थाहा भयो।
हजुर।
अब टोटल चाहिँ त्यहाँ कब्जा गरेको भयो, कति क्षति कति मरेका रहेछन् होइन हुन्थ्यो, कति घाइते।
भन्ने हुन्थ्यो आंशिक रूपमा।
अब आंशिक रूपमा पनि भयो होला नि उनीहरू पनि, जे होस् क्षति त अब बजारमै 4 जना भनेपछि घाइतेहरू पनि भयो होला नि, त्यही मात्रामा लडाइँ हो होइन।
हजुर,
अब ठ्याक्कै कसरी भन्ने यति भयो होला।
थुप्रै मात्रामै भयो। हजुर, तपाईँ चाहिँ कुन ग्रुपमा भएर चाहिँ लड्नुभयो? फर्स्ट, सेकेन्ड, थर्ड एसएल हुन्छ होइन?
हजुर, म फर्स्ट एसाल्ट।
फर्स्ट एसएलमै त्यति बेला जोस जाँगर पनि थियो होइन?
हजुर, जोस जाँगर पनि थियो। अब
हजुर,
फर्स्ट एसाल्टमा लडेँ,
तपाईँको छेउछाउबाट कोही साथीहरू सहित त हुनु भएन?
शहीद हुनु भएन, घाइते चाहिँ हुनुभयो।
छेउछाउबाटै तपाईँले चाहिँ के पनि भएन है?
हजुर, मलाई भएन। हजुर,
हस्, अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले पछिल्लो समयमा घरतिरै बसिरहेको छु, यत्तिकै हो, घर कामकाज गर्ने, अब हलको हवलदार, त्यही हो।
हजुर हजुर हजुर, तपाईँ पछिल्लो समय चाहिँ तेर्सो डिभिजनमा रहेर काम गर्नुभयो होइन?
हजुर,
हजुर, कुन ब्रिगेडमा हुनुहुन्थ्यो तपाईँ?
म दिनेश रामजे स्मृति ब्रिगेड।
ए हस्, आज जनयुद्धभित्रको केही युद्धका भोगाईहरू हामी मार्फत सेयर गर्नुभयो, त्यसको लागि तपाईँलाई एकदम धन्यवाद सर।
हजुर, यहाँहरूलाई पनि धन्यवाद।